थालिसक्यो अब।
बाबालाई ल आशीर्वाद दिनुहोस्।
खुसी लाग्यो? सास आयो नि अब।
स्पेसली चाहिँ ममलाई चाहिँ प्रे गरिदिनुहोस् सबैजना मिलेर, छिटै निको भएको देख्न पाऊँ।
ल जाउँ।
ल, म आउँछु, खानु होला नि फेरि।
ल जाउँ।
राम्रोसित सुत्नु होला, खानु होला, बाबुलाई देऊ, तिमीहरूलाई खुवाउनु।
ल। ल, ल, ल। भिडियो सुरु गर्नुभन्दा अगाडि कि तपाईँ कपाल झर्ने समस्याले एकदमै पीडामा हुनुहुन्छ या त चाया, कपाल पातलो हुने जस्ता कपालका समस्याहरूबाट एकदमै गुज्रिरहनु भएको छ भने तपाईँहरूलाई एकदमै सुनौलो अवसर छ। त्यो हो एचु hair oil made in Nepal। यो म आफैले पनि पर्सनली युज गरिरहेको भएको कारणले यसको रिजल्ट एकदमै मेरो कपालमा पनि आइरहेको छ। यसले चाहिँ अलिकति कपाललाई अलिकति बाक्लो बनाउने अनि कपाल उमार्नेदेखि लिएर तपाईँको चाया जस्तो कुराहरूलाई पनि एकदमै कम बनाउँदै जाने कुराहरू मैले पनि आफैले एक्सपिरियन्स गरिरहेको छु भने I hope तपाईँहरूले पनि एचु हेयर ओइललाई रोज्नुहुनेछ। मेड इन नेपाल एकदमै आफ्नै स्वदेशी ब्रान्ड भएर पनि एकदम ट्रस्टेबल छ। र मेरो परिवारमा सबैजनाले युज गर्दै हुनुहुन्छ भने I hope तपाईँहरूले पनि यसलाई रोज्नुहुन्छ र तपाईँहरूलाई धेरै कुराहरू जान्न बुझ्न मन छ भने डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु, वहाँ गएर बुझ्न पनि सक्नुहुन्छ या त स्क्रिनमा देखाइएको नम्बरहरूमा कल गरेर तपाईँहरूले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। सो हरिअप भन्न चाहन्छु, एचु hair oil made in Nepal, तपाईँहरूले सबै कुराहरू बुझ्न सक्नुहुन्छ र यो लगाइसकेपछि तपाईँहरूले आफैले नै महसुस गर्नुहुन्छ कि यो लाउँदा र नलाउँदा तपाईँहरूको समस्यामा यसले कतिको काम गर्छ भन्ने कुरा त्यो नलगाई थाहा हुँदैन। सो एकचोटि बुझ्नु होला, एकचोटि अनुभव लिएर पनि हेर्नु होला भन्न चाहन्छु र अब ढिला नगरी आजको भिडियो सुरुवात गरौँ।
एचु, अब एचु भएपछि कपालको चिन्ता किन?
नमस्ते, म अन्सोल डोना थापा, AKA Chocolatey Boy. Welcome back to my another daily vlog, all the way from Chocolatey निवास, प्यारो बुटवल, प्यारो शीतलापुरबाट म आजको भ्लग, आजको दिन शुभारम्भ गर्दैछु र थाहा पाइसक्नु भएको छ होला, टाइटल, थम्बनेल, अलिकति हाइलाइट्समा पनि देखिसक्नु भएको छ होला। फाइनली ड्याड चाहिँ ममलाई भेट्न जाँदै हुनुहुन्छ आजको दिनमा। सो या अब के हुन्छ, कस्तो हुन्छ, तपाईँहरूले त्यो भिडियो फ्लोमा हेरेर थाहा पाइ नै हाल्नुहुन्छ। सो नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, रातो बटन, किनभने चाँडोभन्दा चाँडो हामी 1 मिलियन हान्नै पर्ने हुन्छ, किनभने 1 मिलियनको केक कटाई, त्यो उत्सव कसरी मनाइन्छ, त्यो मैले परिकल्पनाहरू गर्दैछु। त्यही भएर कतिजनालाई थाहा पनि नहुन सक्छ, भिडियो हेर्नुहुन्छ तर च्यानललाई सब्सक्राइब नगरे पनि हुनसक्छ। त्यही भएर यता रातो बटन होला सब्सक्राइब लेखेको, त्यो पनि थिचिदिनु होला भन्न चाहन्छु। यो चाहिँ बिन्ती बिन्ती गरेको, अब प्लिजै गरेको यो, अब के गर्ने त, अब एउटा युट्युबर भइसकेपछि सब्सक्राइबर पनि बढोस् भन्ने चाहिँ चाहना हुँदो रहेछ। अनि अब पहिला पहिला त्यस्तो हुन्थेन, तर अहिले 1 मिलियनको गन्तव्यतिर छु, त्यो टार्गेटतिर छु, किनभने गोल्डन प्ले बटन पनि कस्तो हुँदो रहेछ भन्ने पनि मलाई त्यो महसुस गर्नु मन छ क्या। त्यही भएर पनि नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र अब सदा चाहिँ हाम्रो पुरानो फ्यामिलीहरू हुनुहुन्छ, जुन 500 कति के को फ्यामिली हुनुहुन्छ, सब्सक्राइबर हुनुहुन्छ भने चाहिँ भिडियो फ्लोमा हेरेर साथ दिनु होला भन्न चाहन्छु। सो अब ढिला नगरी म आजको हाम्रो मेन नायक हाम्रो ड्याड, किनभने ड्याड अब जाँदै हुनुहुन्छ, किन जाँदै हुनुहुन्छ, कसरी जाँदै हुनुहुन्छ, ममलाई भेट्नै नसकेर जाँदै हुनुहुन्छ, के गरेर जाँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ अब बाउकै मुखबाट सुन्नुपर्ने हुन्छ। अब ढिला नगरी बाउलाई स्वागत गर्न चाहन्छु एकैछिन। Hello Dad.
Yeah, hi.
How are you?
Little, little fine.
बाफ्रे, लिटल लिटल फाइन। अनि आज त के हो अनि बा बुढीलाई भेट्न यस्तो हिरो भएर?
नै, बाहिर निक्लिँदा त हिरो हुनै पर्यो नि।
ए, घरमा चाहिँ हिरो नभए नि भयो, बाहिर चाहिँ हिरो हुनु पर्यो।
घरमा त जे पायो त्यही।
जे पायो त्यही।
तर आज चाहिँ अब त्यहाँ
बुढीलाई आज भेट्न मन पर्यो, जसरी नै जाने।
अब उसले पनि आउनु भनेको थियो। अब बिस्तारै बिस्तारै भए पनि
जाने। त्यहाँ त अनि खुट्टाले मिल्दैन नि त माथि, कसरी जानुहुन्छ हस्पिटल माथि? त्यहाँ लिफ्ट
लत्रेर पनि जान्छु।
हो, लिफ्ट छैन नि त फेरि त्यहाँ।
लिफ्ट नभए पनि अब मैले भनिसकेको छु उसलाई, जसरी पनि म आउँछु भनेको छु।
हो, भनेपछि बुढीको माया त्यति लाग्यो।
बुढीको माया, उसलाई पनि बुढाको माया
लाग्यो। आज भेट्न जानै पर्यो।
जाने त कसेर यो कपडा सपडा लगाएर आएको छु।
ए ल, के भन्न चाहनुहुन्छ त भ्युवर्सहरूलाई?
स्पेसली होइन, हाम्रो फ्यामिली चाहिँ अनि अब के भन्नु, कसैसँग अनलभेबल छैन, सबैसँग माया छ।
सबैसँग माया छ, रिस राग छैन भन्नु न।
रिस राग कसैसँग पनि छैन।
अनि आज चाहिँ अब मम्मी डिस्चार्ज हुनु अझै टाइम लाग्ने भयो, के हुने भयो भनेर हामी
त्यही भएर म आज चाहिँ जान लाग्यो। म त नत्र भने आज डिस्चार्ज हुने भएको भए म जान्थेन, तर अझै हिजो एरोनले भन्यो 3-4 दिन अझै राख्छ अरे भनेपछि चाहिँ today I must have to go there. एकछिन भए पनि अलिकता रिलिफ हुन्छ नि त एउटा हस्बेन्डलाई देखेपछि, अनि अलिकता रिलिफ दिन मात्र गएको। अनि म पनि भयो 4 दिन भयो नसुतेको।
खाना पनि नखाएको। आजबाट त खाने होला नि त अब बुढीलाई देखेपछि।
अब हेरौँ, अहिले त्यहीँ सँगै बसेर खान्छु।
आज
हस्पिटलमै खान्छु
सँगै बसेर।
सँगै बसेर।
ल अब के जाने त हामी?
Okay, let's go.
ल ओके, अब बाउलाई पनि स्वागत गरियो। खास चाहिँ अब बाबाको खुट्टाले चाहिँ अलिकति प्रब्लम छ, त्यही भएर त्यहाँ चाहिँ लिफ्ट पनि छैन। अनि 4 तला माथि अनि कसरी जाने भन्ने कुराहरूले पनि बाउलाई नलगेको हो। तर सबैजनाले चाहिँ बाउलाई जसरी भए पनि लगे हुन्थ्यो भन्ने इच्छा पनि राख्नु भएको थियो। अनि आज चाहिँ ल जसरी हुन्छ जनतन जाउँला भनिसकेपछि चाहिँ बाउले नि ओके भनिसकेपछि मैले पनि ओके भनिसकेपछि चाहिँ ल जाउँ अब कसरी हुन्छ जाउँला भनेर चाहिँ हामीले प्लान गरेका छौँ। सो अब भातसात खानु भएको छैन, नसुतेको 4 दिन भएछ। अब बुढी भनेपछि बुढीको माया त्यति। अनि अब आज चाहिँ बाउले चाहिँ खानुहुन्छ अरे सँगै बसेर। अब जाउँ, अब त्यहाँ कसरी लिएर जाने माथि यताउति अहिले छोटेसँग नि भेटेर सल्लाह गरौँला। अनि त्यसपछि अनि मम्मीसँग भेटेपछि सबै कुरा गरौँला। अब मम्मीको चाहिँ अलिकति तपाईँहरूलाई क्युरियोसिटी पनि हुनसक्छ, के भएको होला भन्ने। अब मम्मीको चाहिँ खासमा पित्त सुन्ने र अब पेटहरू स्वेलिङ हुने, केही खान नमिल्ने, खायो कि अब माथिबाट नै आउने तलबाट नै आउने, अनि डाइजेस्ट पनि नहुने केही, अनि टाउको दुखिरहने, अब धेरै कुराहरू भएर चाहिँ मम्मीलाई गाह्रो भएर चाहिँ लिएर गएको। र अझै पनि डिस्चार्ज हुने चाहिँ सम्भावना अलिक कम छ, सम्भावना एकदम कम छ डिस्चार्ज हुने। अब हेरौँ अब के भन्नुहुन्छ डक्टरहरूले, त्यही अनुसार गर्नुपर्ने हुन्छ। र अब चाहिँ हामी ढिला नगरी अब उतै हस्पिटलतिरै गएर भेटौँला है त। अब यात्रामा रहनेछौँ एकछिन। हस्पिटल पनि अवतरण भइसक्यो हाम्रो। अब माथि कसरी लिएर जाने म सोच्दैछु एकछिन। त्यहाँ बुढीलाई देखेर रुने त होइन नि फेरि?
होइन।
त्यहाँ यस्तो भन्नुहुन्न फेरि, अहिले नै रुइसक्नु फेरि तनाव छ। अब यहाँ कसरी लिएर जाने, यस्तो गाह्रो यो लिफ्ट कि त हाल्नुपर्छ हस्पिटलमा, नभए यसरी बिरामी भेट्न जाँदा जाँदै मान्छे बिरामी भेट्न गएको मान्छे पनि बिरामी होला जस्तो छ। त्यस्तो लिफ्ट, यस्तो खालको उकालो, ठाडै उकालो, झन्डै यो समात्ने रहेछ र समात्ने पनि भएर के काम, हिँड्दा हिँड्दै थाकिसक्नुभयो। थाक्नुभयो? थाक्नु भइसक्यो। अब बोक्नै पर्ला जस्तो, यसरी भएन। थाक्नुभयो एकछिन।
रेस्ट गर्नु।
यस्तो यार लिफ्ट सिफ्ट त बनाउनु पर्छ। बोकौँ क्या?
पर्दैन।
हो?
पर्दैन।
अहिले ठाडै जानलाई हो उता न, यो त फेरि थाकेको थाहा हुन्न नि। कति तला हो यो?
फोर्थ।
बाउले त थाके यार, बाउ चढ्दा चढ्दा यसरी त भोलि पुगिन्छ। बाउको हिँडाइमा हिँड्यो भने त पुग्नै थालिसक्यो। अब बाउ बिरामी कि आमा बिरामी हो थाहै छैन।
गर्ने।
रात त गर्दै सक्नुहुँदैन।
सक्छु।
बोकेर लिएर आएको।
ल ल ल ल जुया गरेर बाबालाई ल आशीर्वाद दिनुहोस् ल। ल
जुया गर्नु पर्यो।
के खानुभयो? खाएर आयो? खानुभयो तपाईँले?
रोटी खाएको।
आउँछु भनेको भने, आउँछु भनेको भने अब दिनको लागि बाटोमा आउँछु, बाटोमा आउँछु।
डक्टरहरू आएको छैन?
आउनु भएको थियो अघि, अघि आउनु भएको थियो।
के भन्नुभयो?
अनि अहिले आउनुहुन्छ, पेट सेट घट्यो सबैको।
पेट घट्यो,
राम्रो छ, राम्रो भएको छ मलाई।
बेटर हुँदैछ मम्मीलाई।
यो बेडसिटहरू चेन्ज गर्न भनेको होइन?
राम्रो भएको छ। भनेको
भनेको।
गरेको?
गरेको।
सास आयो होला नि अब त मम्मीलाई देखेर। सास आयो होला नि मम्मीलाई देखेर। कस्तो हुँदो रहेछ बुढी बिना त छैन रहेछ नि संसार।
त्यस्तो भन्नाले पनि अब कस्तो भने अब सधैँ सँगै।
डक्टर।
अघि डक्टर आउनु भएको थियो, अनि डक्टर आइसकेपछि अलिकति डिस्टर्ब भयो। ठिक छ, अब यहाँ छोटे पनि अगाडि नै छ।
ल हेलो, नमस्ते सबैजनालाई।
छोटे कुरिरहेछस् नि मम्मीलाई कि पालो दिन त पर्दैन नि मैले,
कुरिरहेको छु। पर्दैन,
किन मैले पनि घर सर हेर्नु पऱ्यो।
यसरी हेर्ने मात्र त होला। त्यही त, अब यस्तो
कुर्न त के कुरेछ, बाहिर बाहिर डुलेछस् भन्ने सुनेछु।
अब अन्त भाइ हुँदा हुँदै दाइलाई के दुःख दिने भनेर
अब गर्ने बेलामा गरियो भाइ, अब तिमीहरूको पालो हो।
त्यही भएर त भनिछु नि। त्यही भएर चाहिँ।
बँदेल पोखरी सँदेल पोखरी नजा है, कि जान्छस्?
हस् हस्। कहाँबाट जाने, यहाँ छोडेर जाने यस्तो कुराहरू।
गुड, यहाँ टेक केयर गर। आज यहाँ बाउलाई पनि लिएर आएको छु होइन?
अब के गर्ने हो, अब यसो भोक लाग्यो, अब खाना जानु पऱ्यो नि। हजुर आउनुभयो
तँलाई जहिले भोक लाग्दो रहेछ।
अनि केही खाएको छैन बिहानबाट, अनि 12 बज्नु आँटिसक्यो, खानु पऱ्यो होइन।
ल ल जा गएर खा।
हजुरहरू आएको कुरेको क्या, आउँछ कि भनेर कुरेर बसेको, आउँदै नआउने त नि।
ल ल जा, ल गएर खाएर आइज ल है। यहाँ पनि सफा गर्ने टाइम भएछ।
हजुरहरूले के खाने हो? हजुर
के खानु न म के खाँदिनँ, के खाँदिनँ।
ममा के खाने?
ल जा गएर खाएर आइज।
ल ल ल, खाएर आउँछु।
ल ल ल हवस्
ल कुरा गर्दै गर्नु यसो मिठो गफहरू। गाई बढी भावुक भइसक्नु भएको थियो, अब ठ्याक्कै डक्टर भन्नु ठिकै छ।
ल,
फेरि अब मायाको कुराहरू अब एकछिनमा गर्नुहुन्छ।
राम्रो कुराहरू गर्छौँ। ल ल जा खाएर आइज बाउ है।
मजाले है। ल ल, खाएर आउँछु ल।
खाएर भन्दै फेरि अरूलाई भेटेर आउलास्, तल नर्सहरू पनि पठाएछस् भन्ने सुनेछु।
निकाल्दै त।
हजुर।
ल ल निकाल निकाल।
के र?
कस्तो लागिरहेछ बुढीलाई भेट्न पाउँदा, देख्न पाउँदा?
के खानु यसो छ यस्तो छ।
हाँ, खुसी लाग्यो? सास आयो नि अब?
आउँछु लग्छ भनेको यत्रो माथि चढाएर कसरी ल्यायौँ?
अघि भन्नुभएको थियो चारवटा हात खुट्टाले टेकेर भए पनि जान्छु भन्नु। अब
मैले चाहिँ स्पेसल आज के गरेँ, डिस्चार्ज हुन्छ भन्ने भयो भने चाहिँ म जाँदिनँ भनेको थिएँ। अझै अब एरोनले 3-4 दिन अझै राख्छ होला भनेपछि चाहिँ म चाहिँ जानै पर्छ भनेर।
आएको। कस्तो हुँदो रहेछ मम्मी नहुँदा?
छन् त छ नि, यहाँ कहाँ नभएको भएर छ नि।
होइन, घरमा नहुँदा, आफूसँग नहुँदा।
त्यो भन्न त घरमा नहुँदा त अब कतै मिस गर्छु, कतै उयो गर्छु, अब खाना पनि मन लाग्दैन। दुईवटा रोटी खान्छु बल्ल।
खानु पऱ्यो नि, खाए पो बाँचिन्छ त। मम्मी चाहिन्छ खानालाई।
सँगै बसेर खाइन्थ्यो हामी। अनि त्यसपछि सेयरिङहरू हुन्थ्यो, कुराकानीहरू हुन्थ्यो, के छ अब, अनि सबै घरको ह्यान्डल गर्ने उही थियो। मैले त सिर्फ सजेसन मात्रै दिने हो, अनि सबै गर्ने त उही त हो त्यहाँ।
हो।
पैसाको लेनदेन, व्यापारहरू यो गर्ने, इष्टमित्र हेर्ने, सबै गर्ने त ऊ हो। म त सिर्फ उसले मलाई इन्फर्म गर्थ्यो, यस्तो के के गर्ने भनेर सजेसन माग्थ्यो, मैले सजेसन दिन्थेँ, ल यस्तो गर्नु यस्तो गर्नु, सबै ह्यान्डल त उसले गर्थ्यो नि त नि। म त के गर्नु, के पनि गर्थेन मैले।
आज के गर्ने त अब, लिएर जाने कि यहीँ बस्ने?
नै।
छोडेर जाने हो फेरि?
त्यो होइन, त्यो हामीले फोर्स गरेर हुन्न। अब हामीभन्दा माथि अब डक्टर छ होइन, अब डक्टरले अब उसको सिचुएसन हेरेर बुझ्छ नि त। अब उसलाई राख्नुपर्ने भए राख्ने, अनि हुन्छ तपाईँहरू लैजान सक्नुहुन्छ भन्यो भने लिएर जाने।
छोडेर जान सक्नुहुन्छ? यहीँ सुत्छु भन्नुभएको थियो त बुढीसँगै।
यहीँ भुइँमा सुत्छु भनेको थिएँ, तर बस्न दिन्न नि त धेरैजनालाई। अब
फर्किन्न भन्नुभएको थियो त बुढीलाई देख्यो भने त।
गाह्रो हुन्छ,
हो।
फर्किन चाहिँ गाह्रो हुन्छ। तर के गर्नु, यहाँ अब एरोनलाई राख्नै पऱ्यो। म त यहीँ एडमिट हुन्छु भनेको थिएँ।
बुढीसँग बस्नलाई।
यहीँ एडमिट हुन्छु, त्यहाँ अर्को रुम लिन्छु, त्यहीँनिर एडमिट भएर बस्छु भनेको। अब हेरौँ अहिले के हुन्छ।
ए, नत्र बस्ने।
पैसा लिएर आएको छु, एउटा रुम लिन्छु, त्यहीँ एडमिट हुन्छु।
अँ।
ल के भने मलाई ग्लुकोज चढाइदियो भन्छु, ग्लुकोज चढाइदिन्छ, अनि ग्लुकोज चढाउँदै बस्छु म, अनि टाइम टाइममा अनि यहाँ आइहाल्छु म।
अँ। बुढीलाई भेट्न आउँछु। मामा आइडिया कस्तो लाग्यो बाउको?
आइडिया त पुरै त्यो त्यस्तो आइडिया होइन, राम्रै छु। उस के अरे सुधार भइरहेछ, खाइरहेछु। के अरे खालि खाएन भन्नुहुन्छ, रुनुहुन्छ। के अरे ल त्यो
नै खाएन, हिजो पनि साँझ मैले केही पनि खाएन, ओन्ली पानी खाएँ, पानी खाएर सुतेको हिजो पनि। अहिले बिहान दुईवटा रोटी जबरजस्ती खाएँ अनि म आएको। अनि
रक्सी खान छोड्नुभयो किन?
रक्सी
अँ।
रक्सी नखाइकन त कहाँ हुन्छ
ए,
अझै धेरै पिउनु भयो होला खाना खाना
होइन। हिजो
अझै धेरै खानुभयो होला मम्मीको यादमा।
दुईवटा रोटी भए त खानुभएछ के अरे नि।
बिहान खाएको
खानै मन लाग्ने, एक माना चामल ल्याउनु भने जस्तो भयो खाने खाने खान्न भन्नुहुन्छ, तर
होइन होइन, किनभने अहिले आउने बेलामा चाहिँ अलिकता इनर्जी चाहियो नि त।
त्यो भएर दुईवटा रोटी खाएर आउनुभएछ।
दुईवटा रोटी अनि अन्डाको भुजरी खाएर
आज बलियो भएर आउनुको लागि खानुभयो, नत्र खानुभएको थिएन।
नभए खान्थेन म।
तर
त
यो भनाइ यो उ चाहिँ एकदम राम्रो लागेन कि त्यो खाना खान्न खाना खान्न खाएर तपाईँ बाँचेर राम्रो भएर त बल्ल मलाई के अरे भेट्न पाउने, फेरि सँगै बस्न पाउने, बाँच्ने हो नि त।
के
आफू नखाएर त आफू मरिन्छ कि। पहिला आफूलाई माया गर्नु पऱ्यो, आफूलाई माया गरेर खानु पऱ्यो, त्यसपछि बल्ल मलाई माया गर्नु पाउने हो। मैले त कति बाँच्नलाई कोसिस गरिरहेको छु, दबाई खाइरहेको छु। मैले सबै परिवारलाई हेर्नुपर्छ, सबैलाई माया गर्नुपर्छ, अझै कुछ गर्नु छ छोराहरूको लागि, धेरै गर्नु छ। अझै पनि मैले कति एउटा भगवान्सँग मैले त्यही प्रे गर्छु कि अझै पनि मलाई आयु दिनुहोस्, किनकि छोराहरूलाई मैले धेरै गर्नु छ, अझै पनि मैले केही गरेको छैन।
माया गर्नु छ, तपाईँहरूसँग बाँच्नु छ, सँगै रमाउनु छ, हाँस्नु छ, होइन? त्यसो छ भने त पहिला त आफूलाई माया गर्नु पऱ्यो नि त। अब प्रकृतिको उसले अब त्यस्तै अलिकति उस भइहालेँ, निरोगी छु भन्दा भन्दै अब केही छिनको लागि केही ऊ भइहाल्यो, तर पनि यसलाई मैले ठिक पार्छु, ठिक भएर सबैसँग खुसी भएर बाँच्छु, हाँस्छु, नाच्छु भनेर कति कोसिस गरिरहेको छु। पहिला त आफूलाई माया गर्नु, त्यही आफूलाई माया गरेर त मैले अस्ति पनि नै म यहाँ चाहिँ हुँदैन होस्, म जान्छु, रोग भए पनि नभए पनि म क्लियर भएर आउँछु भनेर आएँ। आउँदाखेरि अब क्लियर भयो। त्यस्तै पहिला आफूलाई माया गर्नु पऱ्यो नि त। त्यसपछि मलाई माया खालि तपाईँले आफै मर्नुभयो भने त मलाई के माया गर्नुहुन्छ, आफै सकिनु भयो भने म पनि सकेँ भने कसरी माया गर्छु?
अनि को मर्छ त?
अनि यस्तै गऱ्यो भने त हुन्छ नि। मैले त्यही 3-4 दिन खाना खाएन र त झन्डै मरिनँ। तर पनि अहिले चाहिँ खुसी लागेछ, किनकि खुसी लागेछ किनकि म सास फेर्न पाएको छु, किनकि म बाँचेको छु भनेर कि बाँचेर अब सबैसँग भेट हुन पाउँछु।
त्यही त, रक्सी धेरै खायो भने मर्छ नि।
यसरी सबै शुभचिन्तक दर्शकवृन्दहरूसँग पनि यसरी बोल्न पाउँछु, हाँस्न पाउँछु। अब सञ्जालमै देखाउने किन हो र, सञ्जालमा देखाउनुपर्छ तिमीहरूलाई यो नाटक भन्नुहुन्छ। अब के गर्नु त, सञ्जालबाटै देखेको फ्यामिली हो नि त हामी, सञ्जालबाटै तपाईँहरूले हेर्न पाउनुहुन्छ, सञ्जालबाटै हामीले तपाईँहरूलाई एउटा राम्रो नराम्रो सन्देश दिन पाउँछौँ। तपाईँहरूबाट यसरी एउटा जानी नजानी अब हामीबाट पनि एउटा जानी नजानी यसरी राम्रो नराम्रो परेको तपाईँहरूले नि अब देख्न पाउनुहुन्छ। किनकि हामी यो सञ्जालमा अब सञ्जाल गरिरहेछन्, फेरि सञ्जालमा यस्तै यो जस्तै भ्लगबाट गरिरहेछन्, भ्लगबाटै आएको नि त तपाईँहरूसँग हरेक कुरा देखाइरहेका छन्, हरेक कुरामा अब तपाईँहरूसँग यसरी एउटा अदृश्य भए पनि भेट्न आतुर हुन्छन्। अनि तपाईँहरू सबै नभए पनि केही त हुनुहुन्छ नि, तपाईँ कस्तो हुनुहुन्छ के हुनुहुन्छ, जस्तै सधैँ देखिरहेको एउटा फ्यामिलीमा केही दिनको लागि एकदम त्यहाँ हरायो भने तपाईँहरू खोज्नुहुन्छ, कहाँ गयो के गयो भन्नुहुन्छ, अनि त्यस्तो गर्नुहुन्छ। त्यही कारणले गर्दा यहाँ आउँदा पनि बाबुले देखाए। यो संसार मार्फत नै हामीले सबै गर्ने भएको भएर अब के अरे अब नाटक भने पनि जे भने पनि जसो भने पनि यही सञ्जाल मार्फत नै भएको छ। यही फ्यामिली हो, यहीबाट हामी जित्न जानु भएको, त्यही भएर यहीबाट आएको, त्यस्तो नसम्झिनु होला, सम्झिनुहुन्न। अब तर कति कतिले चाहिँ अब यस्तो भन्दाखेरि त्यो नसम्झिनु होला, होइन कुरा
अब यस्तो मान्छेको थिङ्किङहरू होइन अलग अलग।
कतिले अब देखाएको हो, नाटक गरेको हो भन्छ।
देखाएको नि त।
अब यो के न, यो त रियालिटी हो त।
अब बाँच्नसम्म त बाँच्नसम्मै हो।
अनि
मैले यही भन्छु होइन दर्शकवृन्द, हाम्रो एउटा शुभचिन्तकलाई बाँच्नसम्मै हो देखाउने, होइन बाँच्नसम्मै हो देखाउने, बाँच्नसम्मै हो रुने।
के नाटक गर्नु र?
अब बिरामी हुँदा दुःख लाग्दा नरुने, अनि के अरे के खुसी आफूलाई के खुसी हुँदाखेरि नहाँस्ने भने त के हो र जिन्दगी? के अब त्यहाँनिर रुनु पनि पाउनु पर्यो, आफूलाई मन छुन्छ, कति बेला एउटा भावुक भइन्छ रुन्न भन्ने ठाउँमा, अनि यस्तै आँसु आउँछ, रुनु पर्यो। अनि खुसी भयो, खुसी हुने ठाउँमा खुसी हुनु पर्यो, नाच्ने ठाउँमा नाच्नु पर्यो। जहाँ जहाँ जे जे भेटिन्छ त्यहाँनिर एकदम एकदम आफैले एउटा एकदम के मजाले गर्न सक्नुपर्छ कि नाच्न जान्दैन आँगन टेढो, आफैले पनि नगर्ने, आफै पनि खुसी नहुने, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्का घर पनि बनाउनु दिँदैन जस्तो नगरौँ सबैले। हामी पनि छ धेरै कमी कमजोरी, तपाईँहरूले भन्नुहुन्छ हामीले एउटा सुधार गर्नुपर्छ, सुधार मतलब अब त्यस्तो गर्नुपर्छ, तर तपाईँहरू पनि रमाउनुहोस्, खुसी हुनुहोस्। एउटा देखाएको नदेखाएको भन्ने होइन, नदेखाएको पनि होइन, देखाएको पनि होइन। अब हामी यी सञ्जाल मार्फत आएको छौँ।
हामी जे छौँ त्यही हो।
अब जे छ
अब डेली भ्लग भनेकै डेली कुरा जे गर्छौँ, अब दिनमा दिनचर्या अब के कसरी बित्दैछ, के हुँदैछ, त्यही त देखाउने हो नि होइन।
आफ्नो दिनचर्याहरू देखाउने। अब दिनचर्या
त्यही भएर भ्लग गरिन्छ, डेली भ्लग भनिन्छ।
हुँदाखेरि यस्तै रोएको धोएको हाँसेको होइन सबै अब एउटा देखाउँछौँ। अब देखाउँदाखेरि त्यही नै एउटा अब त्यसलाई एउटा नाटक भनिन्छ। नाटकमा पनि त सुरुदेखि अन्त्यसम्म हेर्दाखेरि अब त्यो नाटकमा त यही हामी जस्तै त हुने हो, रुने धुने दुखी गरिब हाँस्ने जस्तो एउटा भनौँ न अवाज चोट भएर बल्ल एउटा कथा एउटा फिल्म बन्ने हो नि त। त्यस्तै एउटा हामीले त एउटा अगाडि एउटा फिल्म पो नबनाएको हो र, नत्र सबैको जिन्दगी बनाउने एउटा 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 फिल्म बन्छ कि बन्छ, त्यस्तै हुन्छ। तपाईँहरूले नि यही भ्लग बनाउँदाखेरि तपाईँहरू पनि हामीले भन्ने पनि त्यही हो, तर भन्दैन बुझ्यो भने त, तर त्यही हो। अनि बाबा
त्यही त, जो पनि हाम्रो वेल विसरहरू हुनुहुन्छ होइन, उहाँलाई यही भन्छु होइन, हामीलाई सधैँ माया गर्नुहोस्। अनि जतिले पनि मैले हेरेको थिएँ कमेन्टहरू होइन, त्यसमा सबैले नै राम्रै भन्नुभएको छ।
मम्मीलाई सबैजनाले प्रे गरिरहनु भएको छ, धेरैजनाले।
मैले के अरे सबैजनालाई एकदमै के मनै मुटुदेखि एकदमै धन्यवाद, नमस्ते।
देख्नुभयो कति रहेछ मान्छेहरू।
किनकि तपाईँहरूको आशीर्वादले गर्दा, तपाईँहरूको मायाले गर्दा पनि म आज फेरि म एकदम के मेरो सुधार भइरहेको छ।
त्यही भएर आज कति फ्रेस देखिरहेछ अस्तिको भन्दा।
आज फ्रेस छु, ठिक छु म, एकदम राम्रो छ। अनि
अब चाँडै डिस्चार्ज पनि भएर जाने दिन पनि आउँछ।
डिस्चार्ज पनि हुन्छ, अझै पनि एउटा प्रे गरिदिनु होला। अनि यस्तै यस्तै अब दुःख सुख हाँसो, अब हामी हाम्रो मिलनको लागि सब्सक्राइब जसले गरिदिनु भएको छ लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिनु होला, किनभने हामी यसैमा भेट्नुपर्छ, हाँस्नुपर्छ, बोल्नुपर्छ बाँचुन्जेलसम्म। अब के अरे मर्ने त आज हो कि भोलि, बाँच्ने कति हो कति, त्यही कारणले गर्दा जहाँ जति बेला भेट हुन्छ खुसीले हाँसी खुसी बसौँ। अब त्यही हो। अनि मलाई धेरै माया गरिदिनु भएको छ।
त्यही त, आज जे सुधार भएछ मम्मीलाई त अब लाखौँ हजारौँले तपाईँको हेल्थको लागि प्रार्थना गर्नुभएको छ, चाँडो निको होस् भनेर होइन, सबैजनाले विस गर्नुभएको छ। अनि त्यही अनुरूप तपाईँ निको पनि हुनुहुँदैछ। पहिला अस्ति देखेभन्दा आज अझै फ्रेस, अब भोलिको दिनमा अझै फ्रेस देख्न पाइन्छ होला। त्यसपछि डिस्चार्ज भएर घर गएर फेरि सबै भिडियोहरू पनि राम्रो रमाइलो हाँसखेलको भिडियोहरू पनि गरौँला। अहिले अब यस्तै छ हस्पिटलमा, के गर्ने, सिरियस गर्नै पर्यो, सिरियस पनि हुनै पर्यो।
अब नाचेर हाँसेर चिच्याएर बोल्छु भन्दा त कहाँ हुन्छ त अहिले, हुन्न।
अहिले हुन्न, अब के गर्ने।
अनि जुन मलाई यति धेरैजनाले माया होइन, माया सपोर्ट गर्नुभएको छ, माया सपोर्ट भन्नाले आशीर्वाद दिनुभएको छ, प्रे गरिदिनु भएको छ। जुन अदृश्य भगवान् हुनुहुन्छ हामीले देखेको छैन, तर तपाईँहरू भनेको जिउँदो भगवान्ले मलाई एकदम प्रे गरेर सबैले जुन मलाई एकदम माया एकदम साथ दिनुभएको छ नि, हौसला दिनुभएको छ, तपाईँहरूलाई पनि त्यस्तै गरेर राम्रो होस् सबैजनालाई। तपाईँहरूलाई पनि जहाँ जाँदा जता जाँदा पनि एउटा केही यस्तो जुन तपाईँले राम्रो सोच राख्नु भएको छ नि, त्यस्तै राम्रो राम्रो कुराहरू मिलोस्। अनि तपाईँहरू पनि गर्मी छ, गर्मी एसीमा सधैँभरि बसेर पुग्दैन, पानी धेरै पिउनु होला, प्रशस्त पिउनु होला, हेल्दी रहनु होला, हाँसी हाँसी खुसी रहनु होला, राम्रो सोच राख्नु होला। हरेक दिन बिहान उठ्दाखेरि जहिले पनि एउटा नयाँ सोच लिएर, एउटा सकारात्मक सोच लिएर नै तपाईँहरूले दिनलाई सुरुवात गर्नु होला, त्यही नै राम्रो हुन्छ। त्यही हो।
के छ, ठिक छ? बुढीको कुरा ठिक लाग्यो बाउलाई?
अब उसको कुरा चाहिँ सबै एकदम सकारात्मक नै, पोजिटिभ के, पोजिटिभ नै हुन्छ होइन। अनि तर मेरो पनि फेरि त्यस्तो कसैलाई हर्ट गर्ने टाइपको मेरो कुनै शब्द पनि हुँदैन। मैले त्यो सोच्दैन पनि, कसैलाई म हर्ट गरौँ भनेर मैले कहिले पनि सोच्दैन। कसैले मलाई यदि हर्ट गरिरहेछ भने म त्यसलाई इग्नोर गरिदिइहाल्छु क्या। म त्यो उसको त्यो पछि लाग्दैन क्या। उसले मलाई ल यस्तो यसरी मलाई यस्तो भन्यो उस्तो भन्यो, जे पनि भन्यो, तर म त्यसमा चाहिँ म पछि लागेर चाहिँ म हिँड्दैन।
हिँड्दैन, आफ्नै तालमा।
Leave it, stay yourself, जसरी आफू बसे त्यसरी बसिराख्ने बस। उनीहरूले भन्नेले भन्दै गर्छ होइन। कसैको पछि लाएर चाहिँ हिँड्ने चाहिँ मेरो बानी छैन।
यस, अनि आज चमक छ नि आज त तपाईँको अनुहारमा त मम्मीलाई भेटेर।
आज स्पेसल्ली उसलाई पनि इनर्जी आयो होला अलिकति बुढालाई।
भेट्न मन लागेको छ भन्दै भन्दै भने कि आज भेट्न मन लाग्छ मलाई भने, होइन म ठिक हुन्छु, आउँछु, म ठिक छु भने।
नै
इनर्जी आएछ जे होस् आज।
मैले 4 दिन चाहिँ कसरी बिताएँ भन्ने कुरो मलाई थाहा छ। 4 नाइट्स होइन, अनि
4 दिन
4 नाइट्स के।
4 दिन भयो आएको होइन?
यस्तो के अरे बरु
अनि अब मैले त
आजसँग 5 दिन हुन्छ त।
अब आज गइनँ भने अनि
6 दिन भयो हौ,
6 दिन भयो अरे।
6 दिन, त्यही त म कसरी कसरी सुत्छु भन्ने कुरो त्यो मलाई थाहा छ होइन।
यहाँ आएको उहाँ कता
अनि कति बजे सुत्छु, कति बजे उठ्छु होइन, अनि कसरी मिस गर्छु भन्ने कुरो चाहिँ त्यो मैले त्यो भन्न सक्दिनँ। अनि हामी चाहिँ उयो बुढाबुढीसँगै हुँदा पनि अलिअलि डिस्कसन चाहिँ हुन्छ होइन केही कुरामा। अब हल्का डिस्कस हुन्छ, क्वारल हुन्छ,
केही होइन, अब मैले गाली गर्ने, हेल्दी रहनुहोस्, स्वस्थ रहनुहोस्।
तर त्यो गाली हुन्छ, यताउति हुन्छ, तर
तपाईँको लागि त हो नि गाली गर्ने।
त्यो तर हामीले कसरी त्यसलाई म्यानेज गर्ने भन्ने कुरा आउँछ क्या मेन कुरो।
होइन,
अनि म
सुखमा पनि दुःखमा पनि मैले सेयर गर्न पाऊँ भनेर गाली गर्छु, त्यही हो।
चाहिँ के गर्छु भने नि तपाईँहरूलाई बताइदिन्छु है। म चाहिँ हाम्रो डिस्कस हुने बित्तिकै म सिधै त्यो म त्यो उयो डिस्कस गरिराख्दैन, म सिधै रुममा आउँछु या टिभी रुममा जान्छु, टिभी हेर्छु, बस्छु। अनि 1-1.5 घन्टापछि फेरि आफै फेरि उसले ल खाना खान आउनु भनिहाल्छ।
माया।
अब त्यो कुल हुन्छ नि त, एकछिनमा त कुल डाउन भइहाल्छ नि, कुल डाउन हुन्छ अनि ल खाना खान आउनु भन्छ। अनि त्यतिखेर फेरि मैले इग्नोर गर्दैन, फेरि चाहे 2-3 गाँस खाऊँ, ल म आएँ भन्छु, गयो फेरि खाना खाएँ, बस त्यो फिनिस सकिहाल्छ क्या। त्यो लङ लङ ड्युरेसनसम्म चाहिँ जान दिनुहुन्न, म यही भन्छु क्या।
अनि अब
सम्बन्ध निभाउनको लागि कर्तव्य, सम्बन्ध निभाउनको लागि, सँगै बाँच्नको लागि त आफ्नो आफ्नो कर्तव्य पुरा गर्नुपर्छ नि त।
कर्तव्य भन्ने कुरो कस्तो हुन्छ भने गरिदिइरहेको छु म, के गर्नुपर्ने।
त्यही भनेको।
अनि अब कतिजना हुनुहुन्छ अहिलेको जेनेरेसनमा माया एक्जिस्ट गर्दैन, माया भन्ने कुरा छैन बुढाबुढीमा भन्ने कुराहरू अब छ। कतिको डिभोर्स हुन्छ, मायै छैन भन्ने छ नि, के भन्नुहुन्छ अनि माया साँच्चै छ?
अहिले एकदम अहिले माया
तपाईँहरूलाई देख्दा त आहा, अस्तिको भिडियोमा पनि बाबा बाउले गरेको माया कति बाप्रे भनेर।
डिभोर्स भन्ने कुरो नि मेन कुरो अन्डरस्ट्यान्डिङ दुईजनामा छैन भने त्यो डिभोर्सको सिचुएसनमा जान्छ हो।
माया छ त अहिले पनि संसारमा माया छ?
कसको?
बुलाउन माया छ, बुलाउन।
माया।
म 35 वर्ष भइसक्यो अहिलेसम्म, अनि बिना माया कसरी चलेछ त अनि?
माया भनेको अब एकअर्कालाई एकदम माया, एकदम के एउटा भनौँ न, मनमुटुदेखि एकदम एउटा 100% माया गर्ने सकिने सूत्र चाहिँ यस्तो लाग्छ मेरो अनुभव, सबैको अनुभवमा नहोला के उहाँको जस्तो अवस्था छ होइन, अब जस्तो अवस्था छ त्यसलाई स्वीकार्न सक्नु पऱ्यो। जस्तै मेरो अवस्था अब बिहे भनेको चाहिँ बाहिरी रूप देखेर अलिअलि बोलचाल यो यस्तो राम्रो छ है भनेर बाहिरी कभर हेरेर ल्याउने हो नि त। सबै डिटेलमा त एक एक एउटा पेज फर्काएर पढ्न त सकिँदैन। अब त्यो पेज फर्काएर पढ्ने भनेको मलाई अथवा यहाँलाई डोनाल्ड ड्याडलाई भनेको त्यो घरमा लिइसकेर भोगिसकेपछि बिहे गरिसकेपछि बल्ल त्यो हामीले पेज फर्काउँदै पढ्दै जाने हो, बल्ल थाहा पाउने हो कि थाहा पाउने बल्ल म कस्तो छु, उहाँ कस्तो छु। त्यसमा त त्यो पढ्दै जाँदा त कति ठाउँमा कति रुनु पर्ने आँसु आउने, अब एउटा पेजमा कति रुनु पर्ने लेखेको हुन्छ, कति ठाउँमा कमेडी हुन्छ, कति ठाउँमा गाह्रो गाह्रो हुन्छ, कति ठाउँमा मनपर्ने हुन्छ, कति ठाउँमा मन नपर्ने। त्यो एउटा किताबमा पनि, एउटा किताबभित्र पनि त्यो एउटा पढ्दाखेरि त्यो सकाउँदाखेरि सबै एउटा पढ्दै जाँदा त्यस्तो हुन्छ क्या। त्यसरी हाम्रो जीवनमा पनि हुन्छ। जस्तै मेरो जीवनमा अब म 32 लक्षणले युक्त छैन पक्कै पनि, किनकि उहाँले पढ्नुहुन्छ, कतिपय मलाई मन पर्दैन, मेरो बानी व्यवहार आनी बानी त्यो उहाँले स्वीकार्नु पर्यो होइन। अब सबै खोजेर त पाइँदैन नि त। यदि ममा सबै 100% खोज्नुभयो भने त डोनाल्ड ड्याडले पक्कै पनि मलाई मन पराउनुहुन्न नि त, माया गर्न सक्नुहुन्न नि त। जस्तो उहाँमा के छ कमी कमजोरी त्यो होला, मैले सबै जस्तो जे जस्तो हुनुहुन्छ उहाँलाई स्वीकारेँ भने बल्ल मैले माया गर्न सक्ने हो नि त। तर माया भनेको त्यो होला जस्तो लाग्छ। अनि माया भनेको माया टिकाउनलाई चाहिँ अब एकदम स्वार्थ हुनु भएन, मतलब गर्नु भएन होइन, एकदम मनले माया गर्नु पर्यो, अनि बल्ल त्यो माया हो। अनि मेन कुरो त्यही हो, जो जस्तो छौँ जे छ हामीमा त्यसलाई एकदम मजाले एउटा एक्सेप्ट गर्नु सक्नुपर्छ, मतलब कि स्वीकार्न सक्नु पर्यो, अनि त्यही नै माया हो, हो कि नै भन्नुहोस् त। अनि आफ्नो एउटा के अरे सम्बन्ध पनि एउटा कर्तव्य अनुसार एक कर्तव्य पनि गर्नुपर्ने आफ्नो साइनो अनुसार पनि, साइनो भन्न मतलब कि एउटा सम्बन्ध जोगाउनलाई अब हरेकले कुन उसँग के कर्तव्य निभाउने, बाबा भन्नुहोस् न, कता हेर्नु भएको छ यहाँनिर?
बाउले बुझ्नु भएन क्या? बाउ त गहिरो सोचमा हुनुहुन्छ, के भन्नुभयो मम्मीले थाहै छैन बाउलाई,
थाहा छ किन नहुने।
बुझ्नु भएन।
सुनिरहेको छु।
अनि यसरी हामी दुःख सुखको हाँस्ने बोल्ने कुरा गर्ने बाँच्नेसँग गर्नुपर्छ। त्यही त भने मैले के अरे अब मनपर्ने जति जोडिँदै जाउँला, मन नपर्ने जति यस्तै फोडिँदै जाउँला, छोडिँदै जाउँला, तर पनि एउटा माया अञ्चलबाट, कुन जिल्लाबाट, कुन कन्ट्रीबाट, अब इन्डिया पनि एउटा कन्ट्री हो, कुन देशबाट तपाईँहरूले हामीलाई हेर्नुहुन्छ। अनि हामी यहाँ अब यहाँ नाटक नगरिकन यो जे हो त्यही दिनचर्या नदेखाइकन त तपाईँहरूले हामीलाई देख्न सक्नुहुन्न नि त। त्यही कारण हामीले यो सञ्जाल मार्फत जे हो त्यही देखाउनुपर्छ। त्यसलाई नाटक पनि नसम्झिनु होला। हाम्रो एउटा घरको फ्यामिलीमा नाटक हुनैपर्छ। बिहानदेखि साँझसम्म कति एउटा कति नाटक गरेर सिद्धिन्छ, बल्ल सुत्ने हो नि त। फेरि भोलि बिहान हाम्रो नाटकै हो, जिन्दगी नै नाटक हो, नाटकै हो।
सबैको जीवन नाटकै हो। अब अरूले देखाउँदैनन्, हामीले अब के गर्ने त, अब देखाइन्छ, कामै यही छ मेरो, त्यही भएर पनि अब देख्न पाउनु भएको हो। त्यसमा अब आफ्नो आफ्नो विचार धारणाहरू राख्न पाउनुहुन्छ होइन। तर हामीले
त्यही त, कोही पनि हामी पोख्त छैनौँ केही कुरामा पनि। अनि त्यहाँनिर के भन्छ अरे, अब हामीलाई भन्नुहुन्छ, अब अरूलाई मात्र देख्ने हो कि हामीले, तर त्यही उसहरू चाहिँ हामीमा पनि त्यही घटिरहेको हुन्छ त्यस्तोहरू, तर हामीलाई भन्ने मौका पाउँदैन।
फोन आयो मम्मीको।
बोल्नुहोस् बाबाले।
ल बा के भन्न छ, अब एकछिन मम्मीलाई रेस्ट गर्न दिउँ है।
बोलेको आज त बोल्न सक्ने भएर बोलेको नि, एकदम अहिले त ठिक छु एकदम।
रेस्ट गर्छ, म यहीँ बस्छु अब अहिले।
अलि बादमा बात गरौँला, अब एकछिन रेस्ट गर्नुहोस् ममा है। त्यो धेरै अब अहिले अलिकति इनर्जी आयो भन्दैमा धेरै पनि बोल्नु हुँदैन
बोल्न पाउँदा बोल्ने हो, हाँस्न पाउँदा हाँस्ने हो, खान पाउँदा खाने हो, माया गर्न पाउँदा माया गर्ने हो, रुन पाउँदा रुने हो, त्यो त गर्ने हो। जति बेला जे गर्न पाउँछु हामीले मजाले गर्ने हो, त्यो त गर्छु हो, त्यो त गर्छु।
होइन। अहिले बिरामी हुनुहुन्छ नि त, रेस्ट गर्नु।
तर मेरो लागि सबैले, तिमीले पनि जसले पनि आफ्नो लागि सोच। मैले मेरो भन्नाले अब धेरै मेरो लागि मेरो बारेमा पनि मलाई थाहा छ, म खाएको छु, इनर्जी आएछ, तागत आएछ, ठिक छु, सुधार भएको छ, सबैको मायाले, तिमीहरूको मायाले होइन। आफ्नो पनि एउटा ऊ छ के अरे, मैले पनि आफैले भित्रभित्र एउटा फिल गरिराखेको छु। अब त्यस्तै हो, एउटा गडको हातमा छोडिदिएको छु म। यस्तो मैले तैँले आँट मैले पुऱ्याइदिन्छु भन्नुहुन्छ अनि मैले चाहिँ आँटेको छु, पुऱ्याइदिनु भएको छ, धन्यवाद अदृश्य गडलाई पनि।
अदृश्य,
अदृश्य अनि जिउँदो गडहरूलाई पनि एकदमै धन्यवाद, मेरो लागि एकदम हजुर।
धन्यवाद। ल ममा एकछिन रेस्ट गर्नुहोस् है। अब धेरै फेरि बोल्यो भने अहिले हामीले धेरै बोलिराख्यौँ भने फेरि तपाईँ विक पनि हुनसक्छ।
हस्पिटलमै छु, विक भएपछि मलाई इनर्जी दिनुहुन्छ। अनि म
विक भए पनि इनर्जी चढाइहाल्नुहुन्छ।
सलाइन, अनि म मरेपछि त म एक दिन मैले आँखा चिम्लेर गयो भने त तिमी बोल भन्दा पनि त म बोल्न सक्दिनँ नि त। अनि भोलि बिहान म बोल्छु भन्दा पनि बोल्न सक्दैन। अब जस्तै अब अहिले खुट्टाले भइरहेछ, दाँतले भइरहेछ, खाइरहेछु, नाचिरहेछु, कति बेला नाच्छु भन्दा नाच्न सक्दैन। त्यो दिन आउँदैछ। उमेरले मात्र भन्दा पनि त्यो शरीरले जति साथ दिन्छ, साथ सपोर्ट गर्छ, त्यति गर्ने हो नि त मान्छेले। त्यही हो, उमेरभन्दा पनि आफ्नो दिमागले, आफ्नो शरीरले, हेल्थले कति साथ दिन्छ त्यो गर्ने हो। अब अरूलाई आफै फेरि अरूलाई रुवाएर अरूलाई मन दुखाएर होइन, अरूलाई मैले फेरि एउटा पर्सनल व्यक्तिगत के व्यक्तिगत छोएर कसैलाई पनि केही भनेको छैन, भन्ने होइन पनि। तर म एक्लैले राम्रै यिनीहरूको भ्लगमा, आफ्नै छोराको भ्लगमा, आफ्नै घरमा कुरा गर्दा गर्दै कसैलाई मन मुटु दुख्छ भने त्यसको लागि सो सरी। किनकि तर चाहिँ मैले स्पेसल व्यक्तिगत छोएर कसैलाई भनौँ न कसैलाई हर्ट टर्चर चाहिँ गरेको छैन। तर आफूले लिनुहुन्छ भने त्यो मेरो गुनासो होइन, आफैले अब त्यो चाहिँ बुझ्नु होला।
बुझ्नु होला। ल बाउले पनि यहाँ छोराले किनिदिएको सर्ट त पुरै झम्काउनु भएको छ त आज। बुढीलाई भेट्न भनेर यस्तो हिरो भएर आएको हस्पिटलमा पनि। आमामामा ल हेर्नु।
अनि हस्पिटलमा चाहिँ के झोले झाम्टे भएर आउनुपर्ने?
अब 6-7 दिनमा अब के अरे बुढीसँग भेट हुँदा त हिरो भएर आउनु पऱ्यो नि त, ऋतिक रोशन भएर।
ऋतिक रोशन भएर, ऋतिक रोशनै भएर आएको है। बाउलाई पहिला ऋतिक रोशन भन्थ्यो अरे।
म त अब मेरो अन्तिम साससम्म नै मेरो ऋतिक रोशन नै उहाँ हो, ऋतिक रोशन हो, ऋतिक रोशन हो होइन।
ए म ड्याडीको चाहिँ के हो त मम्मी? मम्मीको त ऋतिक रोशन रे, तपाईँको चाहिँ के हो?
डायमन्ड हो।
ए डायमन्ड डार्लिङ होला नि।
मेरो सर्वस्व हो, दुनियाँ हो ड्याडीले।
डायमन्ड डार्लिङ होला नि।
डायमन्ड डार्लिङ भन्दा पनि एउटा कुरा हाँसो लाग्यो कि जस्तै तिमीलाई चक्लेटी भन्दा कुन एङ्गलबाट चक्लेटी फ्यामिली भने चाहिँ डायमन्डबाट कसरी डायमन्ड भन्नुहुन्छ?
होइन, अर्को कुरा यो डायमन्ड डायमन्ड भन्ने कुरा सुन न, मलाई एउटाले के अरे यो मेसेज गरेर मलाई पठाएको थियो क्या, के को डायमन्ड डायमन्ड भनिरहेछ, डायमन्डै भन्नुपर्छ, अरू केही भन्यो हुन्न नाइ। अब मैले चाहिँ अब एउटा स्पेसली अब मैले चाहिँ अब सो पाएको पनि हो एज अ डायमन्ड नै होइन।
एरोन हाँस्नु पऱ्यो।
अनि त्यही भएर मैले चाहिँ नि डायमन्ड डार्लिङ डायमन्ड डार्लिङ भन्दाखेरि चाहिँ कतिलाई चाहिँ रिस उठेको रहेछ क्या। अनि म
केटीलाई हो सुड्डी अलिकति उसलाई हो, एजेड केटीहरूलाई होला, तपाईँलाई पाउन नसकेकोहरूलाई होला कि, तपाईँको एक्स गर्लफ्रेन्डहरू पनि हुनसक्छ, तपाईँलाई मन पराउने पनि हुनसक्छ, त्यही भएर रिस उठेको हुन, आरिस भएको हुनसक्छ।
होइन अब खै आरिस पऱ्यो कि के पऱ्यो होइन, अब के गर्ने हुन त सबैलाई आफ्नो लाइफ पार्टनरहरू डायमन्डहरू नै लाग्छ होइन। अब कसैले अब होइन केही नाम देला होइन, कसैले के नाम दिन्छ, तर मैले चाहिँ उसलाई डायमन्ड भन्ने नाम दिएको। अनि तर त्यो धेरैले चाहिँ मन परायो, तर कतिले चाहिँ फेरि मलाई गाली गरेछ क्या, अनि के को डायमन्ड भनेको, डायमन्ड भन्नुपर्छ भनेछ क्या।
मन पराएन। ए त्यो जेलस आरिस भयो, डाहा भयो केटीहरू हो, तपाईँलाई मन पराउनेहरूलाई मम्मीलाई भनौँ भनेर आरिस परेको।
जेलस भयो कि के हो खै।
होइन, त्यो त यस्तो हो, उहाँको बोलाउने एउटा के अरे बोलाउने हो नि त। जस्तै यो डायमन्ड किन भनेको अनि अथवा यो चक्लेटी फ्यामिली किन भनेको, तिमीले कुन एङ्गलबाट देखिस् अथवा डायमन्ड कुन एङ्गलबाट देखिस् त्यो होइन क्या। नाम त जसको जे पनि हुनसक्छ नि त। अब के भन्छ अरे, अब जस्तै राम भरत, अब लक्ष्मी, अब भगवान् कि अब मेरो नाम पनि लक्ष्मी हो होइन, अब जस्तो अप्सरा, उहाँहरू पनि त त्यो जुन नाम अनुसार हुनु नि त एउटा नाम हो त्यो त होइन।
सरस्वती।
अनि के भनेको र तपाईँले
के
डायमन्ड भन्दाखेरि के भनेको?
के को डायमन्ड डायमन्ड भनिरहन्छ खालि भन्छ क्या।
मान्छे रिस उठेको हो कि बाउलाई मन पराउनेहरूलाई रिस आरिस परेको।
तर यस्तो लाग्छ मलाई, यस्तो रिस उठ्नु नउठ्नु उहाँहरूको त्यो उहाँहरूको कुन छोटो दिमाग हो कि लामो दिमाग हो, ए भन्नाले कस्तो दिमाग हो। तर म डायमन्ड भएर ऊ म त भनेर 12 हात माथि पनि उफ्रिन्न, त सिल्भर भनेर म तल पनि म जमिन मुनि पनि म भाँसिन्न, किनकि म के हो भन्ने मलाई थाहा छ। अनि त्यही कारणले गर्दा जसले मलाई एकदम राम्रो भने पनि मलाई नराम्रो भने पनि अब चाहिँ मैले अब चाहिँ होइन आफ्नो विचारले चल्नुपर्छ। जसले जे भने पनि विचार, दुनियाँले जे भने पनि 100जनाले जे भने पनि विचार चाहिँ आफ्नै हुनुपर्छ। अनि त्यही हो।
हो।
अनि
ल भनेपछि मम्मीले जमानामा ऋतिक रोशन जस्तै देखेर लभ पऱ्यो।
के अरे धर्म अलग अलग भए
ऋतिक रोशनै हो बाउ।
होइन।
पनि विधि के अरे उस हुन्छ भन्ने हो कि विधि मात्र फरक हो, गड एउटै हो भन्ने त्यो अब हामीले कसरी उस गरिन्छ भनेर अब ऋतिक रोशनको भन्नुभयो भने अब के हो
ऋतिक रोशनै हो बाउ। ऋतिक रोशन भन्दा ह्यान्डसम भने कहाँ ऋतिक रोशन?
होइन भन्नाले भन्नुहुन्थ्यो कि आमाहरूले अब यसरी आमा मेरो होइन, मेरो आमा बाबाले पनि यसरी अब आफूले भनेकोसँग मानेन भनेर त्यस्तै भन्नु।
आमा, आफ्ना आमाहरूले ऋतिक रोशन भन्ने।
मेरो सबै कुछ उहाँ अब के भन्ने कुन कुन देशको आर्मी सबै उहाँ हो, हिरो पनि उहाँ, सबै उहाँ हो भन्थे। अनि अस्ति आफ्नो ममले पनि भन्नुभएको थियो डायमन्ड डायमन्ड भन्छ भन्यो, यहाँ यस्तो कति साह्रो गरेको, कति माया गरेको भनेर भन्नुहुन्थ्यो, भन्नुभएको थियो। अब त्यति
धेरै माया गर्दा पनि आरिस हुने है, मान्छेलाई मन नपर्ने।
आरिस त्यो त माया एकदमै त्यो एकदमै माया गर्ने नगर्ने त्यो आरिस भन्ने कुरा त त्यो कस्तो ध्यान दिएर होला कि त्यो अरूलाई ध्यान दिएर होला, न त त्यसमा त मलाई त केही गुनासो छैन। त्यो त आफ्नो आफ्नो भएको कुरो हो। आफ्नो फेरि त्यो माया गर्ने नगर्ने त्यो मान्छेले माया गर्ने नगर्ने बनाउनु पनि त्यो ऊ पनि हुन्छ होला नि त, आफैमा पनि त हुन्छ होला नि त त्यो महत्त्व, त्यो के भन्छ भ्यालुएबल बनाउने कि आफूले घटाउने, त्यो ठाउँ दिने कि नदिने, आफूलाई यसरी एउटा सम्मान गर्ने ठाउँ दिने कि नदिने, अब माया गर्ने खालको माहौल हामीले दिने कि नदिने, त्यो पनि आफैसँग हुन्छ होला सायद जस्तो लाग्छ मलाई मेरो भनाइ।
भ्यालु घटाउने हो त नि। हो। हो त। अनि अब मैले पनि एउटा यहाँ एउटा के थप्न चाहेँ भने अब डायमन्ड भन्दा पनि रिस उठ्दो रहेछ। अब यहाँ म अब मैले इन्ट्रोमा अब चकोलेटी बोय भन्दा अब मान्छेलाई कति रिस उठ्छ, यो कुन एङ्गलबाट चक्लेट देख्यो के देख्यो। अब चक्लेटी बोय भन्दा चक्लेट जस्तै हुनुपर्छ भन्ने नि त होइन नि त, त्यो त एउटा स्लोगन, एउटा आफ्नो निकनेम जस्तो अब यत्तिकै राखेको हो नि त। अब मम्मीले अघि भने जस्तै कति लक्ष्मी होला नाम, कतिको सरस्वती होला, कतिको राम भरत, तर काम त उल्टो हुन्छ। कतिको नाम प्रेम होला, त्यो प्रेम भन्ने मान्छेलाई प्रेमै गर्न आउँदैन होला।
उहाँहरू जस्तै देखिनु भयो।
कतिको नाम अप्सरा छ, मान्छे अप्सरा जस्तो छैन होला। त्यही भएर पनि अब एउटा हाँसो मजाकमा गरिएको कुरा हो, यसलाई धेरै सिरियस नलिनु।
तपाईँहरूले सोचे जस्तै भने जस्तै म चक्लेटी बोय पनि होइन, के नि होइन, तर आफैले आफैलाई लागेपछि अब कसको के लाग्छ र, त्यही भएर म त भन्छु उपनाम, या उपनाम हो या निकनेम हो त्यो।
जस्ट त्यो उपनाम हो कि निकनेम।
अनि बाउले पनि त्यही भएर डार्लिङ भनेको। अनि बाउ पनि त अब हुन त बाउ अब ऋतिक रोशन त एकजना मात्रै छ नि संसारमा होइन, त्यही पनि अब यत्तिकै जिस्काउँदा यत्तिकै फन गर्दाखेरि मेरो बुढा ऋतिक रोशन भन्न पायो, म आफूले आफैलाई हिरो चक्लेटी बोय भन्न पाएँ। अब त्यो कुराहरूमा अब तपाईँहरूलाई चित्त दुखाइ छ भने त्यसको लागि पनि क्षमा छ, क्षमा प्रार्थी छौँ। यता छोटे आए जस्तो लागेको, कता गयो कता गयो गयो। ल अब एकछिनमा अब छोटे आएपछि कुरा गरौँला। अनि मम्मीलाई अब एकछिन रेस्ट पनि दिनुपर्छ, धेरै बोलियो, त्यही हो, धेरै चिन्ता लिनुभएको थियो, फिक्री लिनुभएको थियो, कस्तो भयो के भयो मम्मीलाई भनेर। त्यही भएर पनि अब आज चाहिँ बनाइदिउँ न भनेर चाहिँ बनाइदिएको हो। अनि सबैले बाउलाई पनि लिएर जाऊ जाऊ भनेको, फाइनली लिएर पनि आइयो, खुसी हुनुहुन्छ बाउ। अब एकछिनमा छोटे पनि खाना गएको छ, खाना आएपछि खाएर आएपछि कुरा गर्छौँ। अब मम्मीलाई एकछिन रेस्ट गर्न दिन्छौँ है त, एकछिनमा भेटौँला। खाएर आइस है, तँलाई पो यहाँ त मोज छ त बाबु।
के को मजा नि।
खायो, तल गयो, क्यान्टिनमा खायो, स्पेसल स्पेसल मगायो, दाइलाई पैसा तिर्न लगायो।
हो। ए हो, थाहा छ। त्यहाँ पैसा त छोडेर जानु न अब।
बिरामी त हो कि मम्मी हो?
अरे पैसा।
हेर हेर हेर, यसलाई पो स्पेसल बेड छ, अझ यहाँ मात्रै होइन, दुईवटा दुईवटा बेड छ यी। अनि एउटा कुरा भनौँ, कम्प्लेन गरेर जानुभएको छ तँलाई त्यो अघि सफा गर्ने आन्टीले, यस्तो फोहोर बस्ने, यहाँ जथाभावी फालेर बस्ने, सामानहरू थन्काउनु पर्दैन ठाउँ ठाउँमा भनेर जानुभएको छ।
भन्नु न। के भनेर? यस्तो मिलाएर गइरहेको छु चिटिक्क बनाएर।
त्यो त आन्टीले भर्खर मिलाएर जानुभयो। अलि सरसफाइ गरेर अलिकति व्यवस्थित तरिकाले बस्न हस्पिटलमा। डक्टर आउँदा पनि अहिले के के भन्नुभएको छ अरे, बिरामीलाई झन् बिरामी बनाउँछ भन्नुभएको छ अरे। बसेछस् सुतेछस्
राति त्यही भएर सुत्न पनि पाइन्न राम्रोसँग, बिहानै उठ्न पऱ्यो, खाना ल्याइदिनु पऱ्यो, फेरि राति जाग्नु पऱ्यो, दबाई 12-1 बजे दबाई चढाउनु पऱ्यो, गाह्रो छ नि।
हो, गफ नाम धेरै त सुतिरहन्छस्।
हामीले मुखले भने जस्तो त घरमा है फोन हेरिरहने जस्तो होइन नि, यहाँ गाह्रो छ।
हिजो मलाई कुराएर त साला बँदेल पोखरी गएर खाएर आएछ।
बस्यो बस्यो मान्छेलाई मात्र थाहा हुन्छ।
यता मैले भन्छु है तपाईँहरूलाई, हिजो यसले मलाई एकैछिन आधी घन्टा बस्नुहोस् मम्मीसँग, म आइहाल्छु नि तल गएर भनेको, यो मुर्दार उहाँ बँदेल पोखरी गएर बुङ्गुर सुँगुर के के खाएर आएछ, 3-4 घन्टापछि आएको। मलाई त्यत्रो बेर कुराएर के यसले, किनभने
3-4 घन्टा त होइन है हावा।
म घर सर पनि कुर्नुपर्ने हुन्छ यताउति होइन। साला 3-4 घन्टा कुराएर बँदेल पोखरी गएर सुँगुर हो कि बुङ्गुर खाएर आएछ, चोचे खाएर आएछ, हल्लिँदै आएको मुर्दार, हल्लिँदै आएको थियो। अब अरू के खायो, हल्लिन्छस् त।
चोचेले हल्लिन्छ।
कपाल फेरि साला एक एक हप्तामा काट्छ, यस्तो स्टाइलिस छ यो।
होइन, यस्तो अब पाल्ने हो।
कमाइ छ महिनाको 1000 रुपियाँ, कपाल काट्छ
के भनेको?
5000को।
अब यति यति पाल्छु।
हो, राजेश दाईको छोरा भन्नु तँलाई टक्कै सुहाउँछ, राजेश दाईको छोरा नि भएको छैन, त्यत्रो कपाल बनाइस् भने नि त राजेश दाईको छोरै हुन्छ जस्तो।
हो, त्यसो भए त झन् पाल्नै पऱ्यो।
पाल्नै पऱ्यो है। बाबा यो त खासमा त कालै छ, यो क्यामेराले गर्दाखेरि कति गोरे देखिएको यार।
हो र, यस्तो गोरो देखिया।
ए कुरा नगर, लास्टै गोरो देखिएछस्।
के भन्नु, काले हुआ तो क्या हुआ, दिल वाले हु।
गफ नान धेरै। के भन्छस् त भ्युवर्सहरूलाई?
भ्युवर्सहरूलाई
तेरो नि फेरि फ्यान त धेरै छ नि हो।
अब यसरी नै माया गर्नुहोस् होइन। अनि अब स्पेसली चाहिँ ममलाई चाहिँ प्रे गरिदिनुहोस् सबैजना मिलेर, छिटै निको भएको देख्न पाऊँ। अब यसरी हस्पिटल भएको, अब हस्पिटल भएको पनि 4 दिन भइसक्यो, 5 दिन भइसक्यो।
डिस्चार्ज 5 दिन भइसक्यो अरे आजसम्म।
अब यस सबैजनाले प्रे गरिदिनुहोस्, सबै एकजुट भएर छिटै निको हुन्छ। हजुरहरूको प्रेयरले गर्दाखेरि यतिसम्म निको भएको छ, अझै निको होस् भन्ने चाहन्छु।
हो
त्यहीको लागि चाहिँ प्रे गर्नु पऱ्यो।
हो ल बाई Bye.
यति नै चाहिँ। हस्, धन्यवाद। माया गर्नुहोस् सबैजना। Bye, love you all.
ल ड्याडी, अब जाने बेला भयो। अब बुढीलाई छोड्दैन भनेको मान्छे छोड्न लाउनु भयो।
होइन, अब काम छ नि त उहाँ पनि फेरि, अब त्यहाँ मिस्त्रीहरू आउँदैछ अब।
वृद्ध काम छ।
त्यही भएर
सधैँलाई छोड्ने होइन भन्नु न।
सधैँलाई थोरै छोड्ने हो त, फेरि आज डिस्चार्ज नहुने भयो। अनि भोलि फेरि आइन्छ होला सायद।
भोलि आउँला फेरि है।
हेरौँ त्यहाँ काम सक्यो भने आज।
ल मामा ख्याल राख्नु होला, फेरि अब भोलि अहिले साँझतिर।
मलाई त के अरे यहाँ समय समयमा डक्टरले ख्याल राख्नुभएको छ, आफूले औषधि खाएको छु। ड्याडीको ख्याल राख्नु तिमीले।
ल ल।
साँझमा के अरे हर्लिक्स गरे, अन्डा अनि बिस्कुट।
हर्लिक्स अन्डा दिउँला। बिस्कुट त दिएको हो त, एक लहरा बिस्कुट कहाँ हाल्नुभयो?
नरुनु होला, म आइहाल्छु, खानु होला, आफूलाई माया गर्नु।
रुँदै नबस्नु होला अरे मम्मीलाई है, अब नरुने।
भनेको कि म भेट्न आएँ भने के अरे रुन मन लाग्छ भनेको, मलाई समाटा समाटा गरेर रुम्ला, होइन जानु लानु रुन्छु, फेरि समाटा समाटा गरेर रुम्ला मनले जिस्काइदिएको होइन, किन रुनु?
रुन थाले, नरु नरु।
खुसी।
रुनुहुन्न। ल ल जाऊँ ड्याडी।
ओके।
ल यता हाम्रो ड्याडीको जुटी हाम्रो पप्पु अङ्कल पनि आउनु भएको छ। अनि पप्पु अङ्कलको मिसेस हुनुहुन्छ उहाँ यता साइडमा। एकदमै भयङ्कर जोडी छ, मुना मदन सुगाको जस्तो जोडी छ। के भन्नुहुन्छ अङ्कल?
अब के भन्ने, अब अलि अब छिटोभन्दा छिटो सन्चो होस्, राम्रो होस्।
राम्रो होस् है। अनि यसो साथीलाई सम्झाउनु पऱ्यो नि, यसो धेरै खान भन्न भएन।
होइन, साथीले त के खा छैन उसले, अहिले त एकदम ठिक छ नि।
ठिक छ है तर खै त खालि साथी ल्याल ल्याल छ जस्तो छ।
एकदम। होइन होइन।
होइन है?
खा छैन।
थाहा छैन।
गर्मीले हो।
अनि खास किन धेरै रुनी खास?
अब कहिलेकाहीँ मन चाहिँ अलिकति उ छ, हल्का छ।
सानैबाट यस्तै हो, कमलो?
मन कमलो छ।
रोइहाल्ने है के भन्यो कि?
त्यही भयो भने मन।
अनि आन्टी कतिको रुनुहुन्छ अङ्कल? रुनुहुन्न? ए कडा छ है मन। ल भेट्न आउनु भएको छ, खुसी लाग्यो हामीलाई। ल एकछिन बातचित गर्नु होला मम्मीसँग।
ल
है अङ्कल, ल फेरि पछि भेटौँला हामी।
ल।
ल आन्टी है, बाई। ल ल ड्याडी जाउँ, अब हामी चाहिँ जाउँ न।
ल दोस्त।
ल ल ल ल म ल मम्मीलाई खै त बाई गरिदिनु।
ओके।
ल।
उचाल भन्नुभएको थियो कि?
उचाल?
मलाई यस्तो के कस्तो भने
ए उठाउनु नि त बाबालाई, ड्याडीलाई।
यस्तो के अघि यस्तो कि अघि बोकेर ल्याउने बिरामी मान्छे फिलफिल हिँड्ने, अनि बिरामी भेट्न आएको मान्छेलाई बोकेर हिँड्ने।
बिरामी मान्छेले उठाउने झन्।
के गर्नु?
ल ल हिँड्नु जाउँ। ल मम्मी ल बाई।
एकछिन बस्ने हो।
बस्नु।
यो आएपछि
ल ल जाउँ।
ल म आउँछु, खानु होला नि फेरि।
ल ल जाउँ।
राम्रोसित सुत्नु होला, खानु होला, बाबुलाई देऊ, तिमीलाई पाउनु।
ल। ल ल ल। हस्पिटलमा दुईजना मेरो साथीको छोरा हो। अब साथीको छोरा यत्रो भइसक्यो, अब आफ्नो भने बुढीको अहिलेसम्म टुङ्गो बुङ्गो छैन। जेनिस अनि तिम्रो नाम? सोनाक्षी। अनि मेरो साथी पहिलाको स्कुल पढ्दाको साथी, 5, 6, 7 क्लासमा पढ्दाको साथी भीमको छोरा यत्रो ठुलो भएछ। हो भीम अनि ड्याडी मलाई भेट्न आएको हस्पिटल। ल हस्पिटल भेट्न आउनु भएको रहेछ, खुसी लाग्यो। ल एकछिन मम्मीसँग बस है, म अहिले घर जाने काम पऱ्यो, पछि भेट्छु है त। ल बाई। च्यातार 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 खै च्यातार च्यातार।
के हो?
बाउलाई घर पनि ल्याएँ, अब घर आइयो। अब यहाँ केही कामहरू छ, घरको पनि कामहरू चल्दैछ। जे होस् आज जसरी हुन्छ बाउलाई चाहिँ मम्मीलाई भेट्न लिएर जानु थियो, त्यो पनि भयो। यस खुसी हुनुहुन्छ। अनि तपाईँहरूको पनि धेरै चाहना थियो बाउलाई लिएर गइदिएको भए हुन्थ्यो भेट्न भन्ने। सो फाइनली अब त्यति गरेको छ। सो त्यही त, अब आजको लागि यति नै। अब यस्तै यस्तै भइरहेछ भ्लगहरू है, इन्टरटेनमेन्ट भन्दा पनि बढी सायद इमोसनल, अब यस्तै यस्तै। सो या आजको लागि यति नै थियो। फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजको भ्लगबाट म पनि बिदा हुन चाहन्छु। Till then stay safe, stay healthy, stay happy, love you all, see you soon. च्याता च्याता।
But they don't do shit.